यो बस पार्क मैले सुनेको छु यो आसपासमा मात्रै करिब 1000 आसपासका को सङ्ख्यामा होटलहरू छन्। यो नेपालको एउटा रोजगारीको केन्द्र पनि हो र काठमाडौँको यो एउटा आर्थिक विकासको, आर्थिक क्रियाकलापको महत्त्वपूर्ण केन्द्र पनि हो। यसलाई दिगो बनाउनको लागि, यसलाई भरपर्दो बनाउनको लागि मलाई लाग्छ यहाँहरूले एक आपसमा समीक्षा गर्नुभएको छ होला। हामीले यसलाई थप प्रतिष्ठित, दिगो र भरपर्दो बनाउनको लागि ध्यान दिनुपर्ने सन्दर्भमा हामी सबैले ध्यान दिनेछौँ। मैले यहाँहरूका बिचमा यो पनि राख्न चाहन्छु र यो नयाँ बस पार्कमा यहाँहरूको अनुहार हेर्दा मात्रै पनि पर्याप्त हुन्छ कि मेचीदेखि महाकालीसम्म विभिन्न ठाउँबाट विभिन्न जाति, भाषा, जनजाति, संस्कृतिका बेग्ला बेग्लै पृष्ठभूमिबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूको बिचमा एउटा मिलो मिठो मिलनको रूपमा नयाँ बस पार्क अगाडि बढिरहेको छ। यो एक प्रकारले साम्प्रदायिक सद्भाव कायम गर्ने एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकास हुँदैछ। यो सवालमा समेत अझ एउटा जाति र अर्को जातिको बिचमा, एउटा भाषा बोल्ने जनता र अर्को भाषा बोल्ने जनताको बिचमा, एउटा भूगोलबाट आउने र अर्को भूगोलबाट आउनेहरूको बिचमा अझ न्यानो सम्बन्ध, अझ घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। म यहाँहरूका बिचमा यो आग्रह गर्न चाहन्छु र बाहिरबाट आउने यात्रुहरू कहिलेकाहीँ कुनै कारणले अलपत्र परे भने उनीहरूलाई उद्धार गर्नको लागि यहाँहरूले त्यो उद्धारको नयाँ ढङ्गले व्यवस्थापन गर्ने सन्दर्भमा समेत कार्यक्रम बनाउनु हुनेछ। मैले यो पनि यहाँहरूसँग अपेक्षा राख्न चाहन्छु र मैले सुनेको छु यो ठाउँमा दिदीबहिनीहरूका विभिन्न समूहहरूले सामाजिक चेतनाको लागि, जागरणको लागि अभियान चलाउनु भएको छ। मेरो यहाँहरूलाई यही शुभकामना छ, यहाँहरूले अझ यस्ता अभियानहरूलाई जारी राखेर अझ यो क्षेत्रलाई थप भरपर्दो, सुरक्षित, प्रतिष्ठित, मर्यादित बनाउनको लागि अझ ज्यादा योगदान गर्नुहुनेछ। मैले यहाँहरूसँग यो अपेक्षा राख्न चाहन्छु र नयाँ वर्षको पूर्व सन्ध्यामा आज 74 सालको अन्तिम दिन यहाँहरूले यो महोत्सव गर्दै हुनुहुन्छ। मलाई अघि सभापति ज्यूले र मेरो साइडमा वडा प्रमुख खेम तिवारीजी बस्नुभएको थियो। उहाँहरू दुवैजनाले भन्दै हुनुहुन्थ्यो कि हामी आज रातभरि नयाँ वर्षको सन्देश यो ठाउँबाट दिनुपर्नेछ। उहाँहरूले मलाई सुनाउँदै हुनुहुन्थ्यो। मेरो यहाँहरूलाई यही अनुरोध छ, यहाँहरूले गाउनुहोस्, नाच्नुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्, नयाँ वर्षलाई स्वागत गर्नुहोस्, तर अत्यन्त शान्त, अत्यन्त व्यवस्थित सुरक्षाका साथ एकले अर्कोको खुसियालीलाई कहीँ कतै अवरोध पैदा नगर्ने गरी, कहीँ कतै अप्ठ्यारो पैदा नगर्ने गरी अत्यन्त शान्त भावका साथ यहाँहरूले नयाँ वर्षलाई स्वागत गर्नुहुनेछ। मैले यहाँहरूसँग यो आग्रह गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले नयाँ संविधान प्राप्त गरेका छौँ। नयाँ संविधानले खाद्य सुरक्षाको अधिकार, आवासको अधिकार, शिक्षाको अधिकार, रोजगारीको अधिकार र स्वास्थ्यको अधिकार लगायतका जनताका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग जोडिएका महत्त्वपूर्ण पक्षलाई मौलिक अधिकारमा राखेको छ। जनताका यी अधिकारहरूलाई राज्यले पुरा गर्ने गरी मौलिक अधिकारमा राज्यको दायित्व देखिने गरी संविधानले व्यवस्था गरेको छ। लामो समयदेखि हाम्रो देश गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेको छ। हामीले चाहे मतदानको बेला जुनसुकै पार्टीमा किन भोट नराखौँ, हामीले विचारभन्दा माथि उठेर, जात, भाषा, धर्म, संस्कृतिभन्दा माथि उठेर हामी नेपाली हुनको नाताले हामी नेपाललाई एकताबद्ध गर्दै नेपालको विकासलाई माथि उठाउनु पर्नेछ। दुनियाँको मानचित्रमा गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेको नेपाल होइन, सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्नुपर्नेछ। आज म श्रम तथा श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रीको हैसियतले यहाँहरूको बिचमा आएको छु, तर मलाई कहिलेकाहीँ पीडा हुने गर्दछ। आज देशभित्र रोजगारीको अभावमा हरेक वर्ष लाखौँ नेपाली युवाहरू प्यारी आमाको काख छोडेर प्यारो मातृभूमिबाट टाढा टाढा हुँदै मुगलान जान परिरहेको छ। विदेश जाने पीडा अहिले पनि नेपाली नवजवान युवाहरूले अहिले पनि सामना गरिरहेका छन्। हामीले कसरी नेपालभित्रै विकास निर्माण र अभियानहरू मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दछौँ, कसरी नेपाली युवाहरूको श्रम सिपलाई नेपालको विकासमा सदुपयोग गर्न सक्दछौँ, यो सवालमा हामीले गम्भीरता साथ सोध्न जरुरी छ। नयाँ उचाइबाट हामीले पहल गर्न जरुरी छ। आज नेपालको श्रम सिप आज विदेश गइरहेको छ। आज नेपालका बस्तीहरू आज या त बालबालिका या त वृद्धहरू मात्रै रहने गरी आज युवा शून्य अवस्थामा परिणत हुँदैछन्। यो अत्यन्त विरोधाभासपूर्ण अवस्थालाई हामीले सच्याएर आज नेपालको विकास गर्नुपर्नेछ। छोटो अवधिमा नेपाली जनताको गरिबीलाई हामीले हटाएर समृद्ध जनताको देश निर्माण गर्नुपर्नेछ। जबसम्म जनतालाई हामी धनी बनाउन सक्दैनौँ, जबसम्म आधारभूत तहको जनताको जीवनलाई माथि उठाउन सक्दैनौँ, दुई चारजना व्यक्तिहरू खरबपति बन्दैमा देश माथि उठ्न सक्दो रहन्छ। यसकारण प्रत्येक नेपाली जनताले ढुक्कले खान पाउने गरी, प्रत्येक नेपाली जनताले ढुक्कले लगाउन पाउने गरी, प्रत्येक नेपाली जनताले उपचार पाउने गरी, प्रत्येक नेपाली जनताले रोजगारी पाउने गरी, प्रत्येक नेपाली जनताले सुरक्षित आवास पाउने गरी र प्रत्येक नेपाली जनताले नेपाली हुनमा गौरव गर्ने गरी हामीले हाम्रो देशलाई विकास गर्नुपर्नेछ। हामीले हाम्रो देशलाई माथि उठाउनु पर्नेछ। यो दिशामा सरकार अगाडि बढिरहेको छ। यो दिशामा सरकारले नयाँ ढङ्गले पहल गरिरहेको छ। दाजुभाइ दिदीबहिनीहरू समक्ष मेरो यही आग्रह छ कि हामीले हाम्रो देशलाई माथि उठाउनको लागि त्यही प्रकारको मेहनतका साथ अगाडि बढ्न जरुरी छ। आज दुनियाँका धेरै विकसित देशहरू आज बाहिरी व्यक्तिहरू आएर सुध्रिएका होइनन्। हरेक देशका जनताहरूले आफ्नो देशलाई बदलेका छन्। यसकारण हामीसँग त्यो प्रकारको तागत छ, त्यो जनताको तागत हो। जनताको एकता र तागतले हामी हाम्रो देशलाई बदल्न सक्दछौँ, हामीले हाम्रो देशलाई रूपान्तरण गर्न सक्दछौँ। आज यो अभियानका साथ हामी अगाडि बढ्न जरुरी छ। सम्माननीय प्रधानमन्त्री आदरणीय केपी ओली शर्माज्यूले यो अभियानको अगुवाई गर्ने एउटा अठोटका साथ सरकारलाई नेतृत्व गरिरहनु भएको छ। मैले दाजुभाइ दिदीबहिनीहरूलाई यो सरकार सबै जनताकोले अपनत्व महसुस गर्ने गरी, सबै जनताले साझा भाव अनुभूति गर्ने गरी नै सरकार चल्नेछ। यही प्रकारले सरकारले गरेका यी नयाँ काम र अठोटहरूलाई पुरा गर्नको लागि सबै दाजुभाइ दिदीबहिनीहरूले नयाँ ढङ्गले एकताबद्ध बनेर सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ। म यहाँहरूसँग यही अपेक्षा राख्न चाहन्छु। नयाँ वर्ष 2075 2074 भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक विकासको दृष्टिले, जनताको जीवन माथि उठेको दृष्टिले नयाँ ढङ्गले नेपाली जनताले पाउन सकुन्, हामी सबैले प्राप्त गर्न सकौँ। मैले यहाँहरूका बिचमा नववर्ष 2075 को यही शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूका बिचमा वरिष्ठ गायिका कुन्ती मोक्तान लगायतका विभिन्न जाति, भाषा, धर्म, संस्कृति झल्किने खालका विभिन्न नाचहरू, सांस्कृतिक कार्यक्रमहरू छन्, मैले सुनेको छु। मेरो केही कार्यव्यवस्थाले व्यस्तताको कारणले यहाँहरूका सबै कुराहरू मैले सुन्न र मैले हेर्न सकिनँ र पनि म यही अपेक्षा राख्न चाहन्छु कि यहाँहरूको यो महोत्सव आर्थिक विकासको हिसाबले, पर्यटकीय विकासको हिसाबले, रोजगारी सिर्जना गर्ने हिसाबले, यो क्षेत्रलाई थप मर्यादित बनाउने हिसाबले, एउटा घर र अर्को घरको बिचमा भ्रातृत्वको विकास गर्ने हिसाबले र गङ्गबु यो नयाँ बस पार्क अत्यन्त सुन्दर छ, अत्यन्त सफा छ, अत्यन्त छ, अत्यन्त भरपर्दो छ। नेपालको एउटा केन्द्रीय बस पार्कको रूपमा एउटा नमुना बस पार्क छ। टाढा टाढाबाट आउनेहरूले समेत पनि यो नयाँ वर्ष 2075मा यही सन्देश बोक्न सक्ने गरी हामीले आजका दिनबाट नयाँ ढङ्गले सोच राख्न जरुरी छ। नयाँ वर्षको तात्पर्य केवल रमाइलो मात्र होइन, नयाँ वर्षको तात्पर्य हामीले आफ्नो सोचाइ र मनोविज्ञानलाई बदल्ने कुरा पनि हो। यसकारण नयाँ वर्षले हामीलाई यी सबै कुरामा थप प्रेरणा पैदा गर्नेछ, थप प्रेरणा ल्याउन सकोस्। यही शुभकामनाका साथ, यही आशाका साथ मलाई यहाँहरूका बिचमा आमन्त्रण गरेर केही कुराहरू राख्ने महत्त्वपूर्ण अवसर दिनुभयो। म यो गल्तीमा भूकम्प पछाडि म आएको थिइनँ। संयोगले भूकम्पमा उद्धार गर्ने टोल टिमको म केन्द्रीय संयोजक भएर, स्वयंसेवक परिचालनको म केन्द्रीय संयोजक भएर मैले काम गरेको थिएँ। भूकम्पबाट प्रभावित सबै जिल्ला, काठमाडौँ उपत्यका लगायतका धेरै ठाउँहरूमा यहाँहरूका बिचमा पनि त्यो अभियानका साथ अत्यन्त अप्ठ्यारो अवस्थामा यो गल्दी गल्दीमा म आएको थिएँ र आज त्यस पछाडि म आएको छु। यद्यपि केही कुराहरूमा सुधार भएको छ, तर सायद भूकम्पको क्षति, त्यसको पीडा यहाँहरूको मनमा गहिरो गरी बसेको छ। अहिले पनि त्यो सायद पुरिन सकिरहेको छैन। म यहाँहरूसँग यही अपेक्षा राख्न चाहन्छु कि नयाँ वर्षले हामी सबैलाई अझ ज्यादा उत्साहित बनाओस्, अझ ज्यादा सकारात्मक सोच र मानसिकताका साथ अगाडि बढ्न सिकाओस्। यहाँहरूका बिचमा यही अपेक्षाका साथ मलाई नयाँ बस पार्क सडक महोत्सव समितिले आमन्त्रण गरेर यहाँहरूका बिचमा उपस्थित हुने मौका दियो। म आयोजक साथीहरूलाई हृदयको गहिराइबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र दाजुभाइ तथा दिदीबहिनीहरू, अब नयाँ युगको सुरुवात हुँदैछ। त्यो नयाँ युगको सुरुवात हामी भोलिदेखि नयाँ ढङ्गले आफ्नो जीवनमा समेत गर्न सकौँ, यही आशाका साथ आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद माननीय गोकर्ण विष्टज्यू, यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। एकैछिन हामी मान्यज्यूलाई सानो कार्यक्रमको लागि आग्रह गर्दछौँ। यस प्रथम महोत्सवलाई सफल बनाउनको लागि सहयोग गर्ने ती सहयोगी हातहरूलाई हामी कदर पत्रबाट उहाँहरूको यो सहयोगको कदर गर्दछौँ। सो म एकैछिन माननीयज्यूलाई 5 मिनट समय हाम्रो लागि दिनको लागि अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालनको लागि सचिव भेषराज्यूलाई अनुरोध गर्दछु।
प्रथम नयाँ बस पार्क सडक महोत्सव आयोजक समिति मिति 2074 12/30 देखि 75 वैशाख 1 गतेसम्म आयोजना गरिएको प्रथम नयाँ बस पार्क सडक महोत्सव कार्यक्रममा तपाईँ श्री गोर्खा ब्रुअरी प्रालीबाट दिनुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षासहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। माननीय मन्त्रीज्यूलाई सम्मान पत्र हस्तान्तरण गर्न अनुरोध गर्दै गोर्खा ब्रुअरीको तर्फबाट सम्मान पत्र ग्रहण गरिदिनको निमित्त म उपस्थित गोर्खा ब्रुअरीका प्रतिनिधिज्यूलाई आग्रह गर्दछु। त्यसै गरी सम्मान पत्रको निमित्त लोत्से बहुउद्देश्य प्रालीको तर्फबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लोत्से बहुउद्देश्य प्रालीको तर्फबाट पङ्कज मल्लज्यू। त्यसै गरी खाँडादेवी पानी सप्लास प्रालीको तर्फबाट रमेश श्रेष्ठज्यू। जावलाखेल डिस्टिलरी प्रालीको तर्फबाट उपस्थित प्रतिनिधिज्यू को हुनुहुन्छ, सम्मान पत्र ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। त्यसै गरी आँधी खोला हाउसिङ एन्ड ट्रेडिङ प्रालीको तर्फबाट सञ्चालक या प्रतिनिधि को उपस्थित हुनुभएको छ, सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बोटलर्स नेपाल लिमिटेडको तर्फबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नको निमित्त अनुरोध गर्दछु। त्यसै गरी बिजी मल प्राली सञ्चालकको तर्फबाट बासु गिरी या प्रतिनिधिज्यू कोही हुनुहुन्छ, सम्मान पत्र ग्रहण गर्नको निमित्त म आग्रह गर्दछु। त्यसै गरी हाम्रा प्रमुख अतिथिज्यूलाई आयोजकको तर्फबाट मायाको चिनो हामी प्रदान गर्ने जमर्को गरेका छौँ। मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका सभापति विष्णु पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र कार्यक्रम नियमित रूपमा सञ्चालन गर्नको निमित्त म मन्जु पौडेल बहिनीलाई अनुरोध गर्दछु।
हिमाल शर्माज्यू, यहाँलाई काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ हिमाल शर्मा, पोलिट ब्युरो सदस्य, यहाँलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु।
सभापति आदरणीय विष्णु पोखरेलज्यू, प्रमुख अतिथि माननीय श्रम तथा रोजगार मन्त्री आदरणीय गोकर्ण दाई गइसक्नु भएको छ। मञ्चमा आसीन हिमाल दाई, योगेन्द्र दाई लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई काठमाडौँ महानगरपालिका 26 वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कारको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। हामी आज प्रथम बस पार्क सडक महोत्सवमा उपस्थित छौँ। 2072 साल वैशाख 12 र 29 गतेको भूकम्पले छतविछत यो ठाउँमा हामी आज नयाँ वर्षको पूर्व सन्ध्यामा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विगत 3 वर्ष अगाडिको बस पार्क वास्तवमा एउटा नाजुक स्थिति, भयावह स्थिति। त्यो दिन 12 गतेको दिनमा हाम्रा धेरै घरहरू भग्नावशेष भए, धेरै व्यक्तित्वहरूले यहाँ ज्यान गुमाउनु भयो। त्यस पछाडिका दिनमा यो बस पार्क एउटा नेगेटिभ थलोको रूपमा परिचित भयो। यसलाई आज हामीले सकारात्मक सोचका साथ र बस पार्क एउटा सकारात्मक सन्देश दिन लायक छ भन्ने उद्देश्यले यो सडक महोत्सव हामीले आयोजना गरेका छौँ। सुरक्षाको दृष्टिकोणले आम मानिसमा फैलाइएको त्रासलाई हटाउनको लागि यो आजको महोत्सवले कोसेढुङ्गा साबित गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। वास्तवमै नेपालको मुटु ठमेल र बस पार्कलाई एउटा टुरिज्म एरियाको दृष्टिकोणले विकसित गर्न जरुरी छ। त्यो दृष्टिकोणलाई साकार पार्नको लागि आजको यो महोत्सवले छुट्टै किसिमको महत्त्व राख्नेछ। यो प्रथम महोत्सव दीर्घकालीन रूपमा यो बस पार्कको विकास र समृद्धिमा एउटा कोसेढुङ्गा साबित हुनेछ। यहाँका तमाम घरधनीहरूलाई र व्यवसायी साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि हामी नयाँ वर्षको पूर्व सन्ध्यामा पनि छौँ। 2074 साललाई विदाई गर्ने क्रममा छौँ, 75 साल आउँदैछ।
त्यो पूर्व सन्ध्यामा हामी तमाम यो वडावासी र टोखा 9 का छिमेकी वडा टोखा 9 का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले हामी बस पार्कमा सकारात्मक सोचका साथ हामी हिजोको दिनमा हामी ठमेल अथवा कुनै ठाउँ काठमाडौँको कुनै ठाउँबाट हामी बस पार्कमा बस्छौँ भन्दा अरूले त्यस्तो बस पार्कमा बस्ने भन्ने किसिमको नकारात्मक सन्देशलाई हामीले सकारात्मक बनाउन जरुरी छ। त्यसको लागि पहिलो कुरो हामी सच्चिनु जरुरी छ। हामीले हाम्रो बस पार्क राम्रो छ भन्न जरुरी छ। हाम्रो बस पार्कमा सबै दाजुभाइहरू सुरक्षित हुनुहुन्छ भन्ने विश्वास दिलाउनु जरुरी छ। त्यो विश्वास दिलाउनलाई हामीले व्यवहारमा उतार्न जरुरी छ। काठमाडौँ महानगरपालिका 26 वडाले केही समयभित्रै तपाईहरूको ठाउँमा हरेक बाटो पिच गर्ने मैले धेरैचोटि भनि पनि सकेको छु। त्यो वचनबद्धता म फेरि दोहोऱ्याउन चाहन्छु कि केही समयमा तपाईहरूको बस पार्क यो मित्रनगर एरियाले चर्चेको ठाउँमा धुलो तपाईहरूले सफा गर्न जरुरी छ, बाटोमा पिच महानगरपालिकाले गर्छ। यो प्रतिबद्धता पनि तपाईहरूको बिचमा व्यक्त गर्दै हामी तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा सकारात्मक सन्देश, बस पार्क सुरक्षित छ र यहाँ बस्ने हरेक व्यक्ति सुरक्षित छ भन्ने प्रत्याभूति दिन जरुरी छ। सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरूले पनि यो बस पार्कलाई सुरक्षित राख्नको लागि त्यही किसिमको योगदान पुर्याउनुहुन्छ भन्ने महानगरपालिकाको विश्वास छ। बस पार्क र ठमेल यो देशको आर्थिक मेरुदण्डको एउटा भाग, टुरिज्म क्षेत्रको एउटा भाग, यसलाई राज्यले कसरी हेर्ने, राज्यको दृष्टिकोण के, प्रदेश सरकारको दृष्टिकोण के, तमाम राजनीतिक दलका नेताहरू आज यहाँ धेरै राजनीतिक दलका नेताज्यूहरूलाई काठमाडौँ जिल्लाका नेताज्यूहरूलाई बोलाइएको छ। तपाईहरू हेर्नुहोस्, 2 लाख मान्छेलाई रोजगारी सिर्जना गर्ने ठाउँलाई, वडालाई हेर्ने दृष्टिकोण तपाईँ नेपाल सरकार, प्रदेश सभा र राजनीतिक दलहरूको के छ, एउटा भिजन दिन जरुरी छ। जनतालाई भाषण गरेर होइन, काम देखाएर तपाईहरू पपुलर हुन जरुरी छ। त्यो दिशामा आदरणीय नेतृत्वहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो 26 वडा नेपालको एउटा मुटु हो, यसलाई हेर्ने दृष्टिकोण तपाईहरूको कस्तो छ, त्यो भिजन तपाईहरूले दिन जरुरी छ। बोल्दै गर्दा तपाईहरूले त्यसलाई सम्बोधन पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो ठाउँलाई विकास गर्ने दृष्टिकोणले तपाईहरूको हरेक सहयोगको यो हाम्रो 26 वडा वासी सधैँ अपेक्षा गर्दछ। तपाईहरूले सहयोग गर्नुभयो भने तपाईहरूको ऋणी पनि हामी हुन्छौँ, त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै अन्तिममा 2075 सालले सकारात्मक सोचका साथ यो नेपालको समृद्धिमा अग्रगामी छलाङहरू मार्नेछ भन्ने विश्वास लिँदै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि हामी सबैका प्रिय व्यक्तित्व खेमराज तिवारीज्यू। अब यस पछाडि हामीसँग थुप्रै थुप्रै अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूका विचारहरू, उहाँहरूका शुभकामनाका शब्दगुच्छाहरू हामी पक्कै पनि श्रवण गर्नेछौँ।
सञ्चालक समिति नयाँ बस पार्क।
दोप्से बहुउद्देश्यीय प्रालि।
फोन नम्बर 9851077180। रुद्र दाहाल, सम्पर्क 9851097912।
नगरपालिका वार्ड नम्बर 9।
महानगरीय ट्राफिक प्रहरी वृत्त नयाँ बस पार्क। आउनुहोस्।
विभिन्न झाँकीहरूको प्रस्तुति, विभिन्न खाना तथा खाजाहरूको परिकारहरूको स्वाद लिने।
सडकमै खाऔँ, सडकमै रमाऔँ।
आन्तरिक पर्यटन प्रवर्धन।
मुना थापा, दीपसागर थापा मगर, कुलेन्द्र विक,
मन्जु पौडेल, प्रकाश कोटवार, सन्तोष सापकोटा, रमेश दुलाल।
राजा राजेन्द्र, सामुदायिक
प्रहरी सेवा केन्द्र गंगापुर, बिचिमन प्रालि।
तोखा नगरपालिका वार्ड नम्बर 9।
महानगरीय ट्राफिक प्रहरी वृत्त नयाँ बस पार्क। आउनुहोस्, प्रथम नयाँ बस पार्क सडक महोत्सव सबै मिली सफल पारौँ।
यही चैत्र 30 गतेदेखि वैशाख 1 गतेसम्म।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यही चैत्र 30 गतेदेखि वैशाख 1 गतेसम्म।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। प्रथम नयाँ बस पार्क सडक महोत्सव यही चैत्र 30 गते र वैशाख 1 गतेसम्म। सडकमै खाऔँ, सडकमै रमाऔँ। आन्तरिक तथा बाह्य पर्यटनहरूको प्रवर्धन गरौँ। जनजातिहरूको विभिन्न झाँकीहरूको प्रस्तुति। स्टल बुकिङको लागि सम्पर्क दीपक सिमकडा, फोन नम्बर 9851077180। रुद्र दाहाल, सम्पर्क 9851097912। सम्पर्क स्थान टेलिकम अगाडि।
हामी हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै विभिन्न ख्यातिप्राप्त कलाकारहरूको साथमा मनोरञ्जनात्मक कार्यक्रमहरू पस्कँदै यहाँहरूलाई पूर्ण मनोरञ्जन दिलाउँदै रातको 12 बजे आतिशबाजी, जुन हामी नयाँ वर्षको पटेका पड्काएर भव्य स्वागत गर्दछौँ रातको ठिक 12 बजे, सोही अवस्थासम्म हामी हाम्रा कार्यक्रमलाई निरन्तरता दिँदै 2075 साल वैशाख 1 गते पनि दिनभर हामी विभिन्न खालका औपचारिक अनौपचारिक कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। उक्त झाँकीहरू हामी समक्ष आइपुगे पश्चात हाम्रो कार्यक्रम स्थल वरपर हाम्रा झाँकीहरू सहित हामी परिक्रमा गर्नेछौँ।
भोलि बिहान हामी 10 बजेबाट यस स्थानमा विभिन्न नेपाली गीत सङ्गीत लगायत अन्य झाँकीहरूको प्रदर्शन हुन गइरहेको हुँदा सम्पूर्ण आयोजक संस्थाहरूलाई आफ्नो क्षेत्रबाट भ्याएसम्मको सहयोग गर्नु हुनेछ भन्ने आशा गर्दै यो आजको प्रभात फेरी कार्यक्रम पूर्ण रूपमा यहाँहरूले सहयोग गरेर सफल पारिदिनु भएकोमा पूर्ण धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।